Welcome to Yoga meditation. योग ध्यानमा प्रणाम। मानव शरीरभित्र जीवात्माको पञ्च अवस्था हुन्छ। जाग्रत अवस्था, स्वप्न अवस्था, सुसुप्ति अवस्था अर्थात् गाढ निन्द्रा, तुरीय अवस्था र तुरीयातीत अवस्था। यसको क्रमशः ज्ञान र ध्यान विधि म यहाँ बताउनेछु। जाग्रत् अवस्था, अहिलेको अवस्था जाग्रत् अवस्था हो। जाग्रत् अवस्था गर्ने पनि जीवात्माबाट नै जाग्रत् अवस्था हुन्छ। जाग्रत् अवस्थामा पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चप्राण, अन्तस्करण। जाग्रत् अवस्थालाई जाग्रत् अवस्था भनिन्छ। हामीले यसको ज्ञान र ध्यान गरेर जाग्रत् अवस्थामा यी पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चप्राण र अन्तस्करणले पूर्ण रूपमा कार्य गरून्। जस्तै पञ्चज्ञानेन्द्रिय भन्नाले दुई कान, दुई आँखा, नाक, जिब्रो, छालाको जुन शब्द, स्पर्श, रूप, रस, गन्ध जुन यो तन्मात्रा छ, यसमा पूर्ण विकास हुनुपर्दछ। त्यस्तै पञ्चकर्मेन्द्रिय वाणी, हात, उपस्थ, गुदा, दुईवटा जुन खुट्टा छ, यसको कार्य शक्तिमा पनि त्यतिकै पूर्ण वृद्धि हुनुपर्दछ। त्यस्तै पञ्चप्राण, प्राण, अपान, व्यान, उदान, समान, यिनीहरू सूक्ष्म र त्यतिकै सक्रिय हुनुपर्दछ। र अन्तस्करण भन्नाले चित्त, मन, बुद्धि, अहंकार पनि प्रबल हुनुपर्दछ, सूक्ष्म हुनुपर्दछ। जब यिनीहरूले पूर्ण रूपमा कार्य गर्दछन् तब जाग्रत् अवस्था अत्यन्त सुन्दर तरिकाबाट, ढङ्गबाट चल्न थाल्दछ र त्यो व्यक्तिले जाग्रत् अवस्थामा पनि त्यतिकै यी 19वटा तत्त्वको आनन्द लिन्छ र सही किसिमले कार्य गर्दछ। र यसलाई सक्रिय गर्नका लागि हामीले ध्यान गर्नु उत्तम हुन्छ। ध्यानद्वारा हामीले यसलाई जागृत गर्न सक्छौँ, सक्रिय गर्न सक्छौँ र यसको कार्य दक्षता जुन छ यसमा वृद्धि गर्न सक्छौँ। हामीले प्रत्येक अङ्ग अङ्गको ध्यान पनि गर्न सक्छौँ जाग्रतको लागि। र यही जाग्रत् अवस्थामा यी 19वटा तत्त्वभित्र जीवात्मा बसेको हुन्छ र यही जीवले नै जाग्रत् अवस्था गर्दछ। पञ्च ज्ञानेन्द्रियभित्र प्रवेश गरौँ, जीवलाई त्यहाँ ध्यान गरौँ प्रकाशको स्वरूपमा, कानको श्रवण शक्तिमा, आँखाको देख्ने शक्तिमा, नाकको सुँघ्ने शक्तिमा, जिब्रोको स्वाद लिने शक्तिमा, छालाको जुन स्पर्श शक्ति छ, यो आनन्दको विषय जीवले भोग्दछ। र यहाँ हामीले जीवात्माको ध्यान गरौँ एकैचोटि पाँचैवटा अङ्गमा। यस्तै पञ्च कर्मेन्द्रिय, वाणी, हातको कर्म शक्तिमा, उपस्थको प्रजनन क्रिया, मूत्र विसर्जन क्रियामा, गुदामा मल विसर्जन क्रियामा र खुट्टामा गति शक्तिमा पनि जीवको ध्यान गरौँ।
प्रकाशमय यो जीवद्वारा नै चल्दछ। यसरी यी पञ्चकर्मेन्द्रिय अत्यन्त सक्रिय हुन्छ, बलवान हुन्छ। यस्तै पञ्चप्राण, प्राण, अपान, व्यान, उदान, समान पनि जीवकै शक्तिद्वारा यो सञ्चालित छ। र पञ्चप्राणभित्र पनि जीवकै ध्यान गरौँ। यसरी पञ्चप्राण सक्रिय हुन्छ, सूक्ष्म हुन्छ। यस्तै अन्तस्करण, चित्त, मन, बुद्धि, जुन अहंकार छ, यसको भित्र जीवले नै कार्य गरेको हुन्छ, जीवात्माले नै। जब हामीले तपस्या गर्दै जान्छौँ, यसलाई प्रकाशको स्वरूपमा हामीले दर्शन गर्दछौँ। अन्तस्करणमा नै प्रकाशको दर्शन हुन्छ। र यी चार अन्तस्करणभित्र पनि तेजोमय ज्योतिर्मय जीवको ध्यान गरौँ। यसरी यो ध्यान गर्नाले पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चप्राण, अन्तस्करणको के हुन्छ, डेभलप हुन्छ। यिनीहरूले गर्ने कार्य क्षमता जति छ त्यो पूर्ण विकास नभइकन त्यो परब्रह्म परमात्मालाई प्राप्त गर्न सकिँदैन। वेदको मन्त्रले भन्दछ ओम पूर्णमदः पूर्णमिदम। एउटा पूर्णमदम भनेको यो अहिले वर्णन गरिएका पाठहरूको पूर्ण विकास हुनु हो प्रकृतिको। हजुरहरूको जुन जुन अङ्ग निष्क्रिय जस्तो लाग्छ, विशेष गरेर त्यो अङ्गमा ध्यान गर्नुहोस्। त्यहाँ शक्ति, त्यहाँ भित्र भएका नसनाडीहरू खुल्दछन्, ब्लड सर्कुलेसन राम्रो हुन्छ, रक्त सञ्चार राम्रोसँग प्रवाहित हुन्छ र त्यो अङ्गले राम्रोसँग कार्य गर्न थाल्दछ। यसरी हामीले छोटो रूपमा पार्ट पार्टको ध्यान गर्यौँ, तर अब एकैचोटि ध्यान गरौँ। अब जाउँ जाग्रत अवस्थामा प्रवेश गरौँ। अहिले हामी जाग्रतै अवस्थामा छौँ। जाग्रत अवस्थाको जुन शरीर छ, पञ्च ज्ञानेन्द्रियलाई पञ्च कर्मेन्द्रियसँग मिलाउँ र फेरि यो ज्ञानेन्द्रिय कर्मेन्द्रिय लगेर प्राणसँग मिलाउँ र अन्तस्करणलाई पनि लगेर प्राणसँग मिलाउँ। यी सबैलाई लगेर प्राणसँग मिलाउँ। पञ्च ज्ञानेन्द्रिय र कर्मेन्द्रियको सम्बन्ध हुन्छ र प्राणको सम्बन्ध सबैसँग नै हुन्छ, सबै चल्ने नै प्राणैद्वारा हो। र यसरी यो 19 तत्त्वको नै एकचोटि हामी ध्यान गरौँ, एकैचोटि जाग्रत अवस्थाको ध्यान गरौँ। पञ्च ज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चप्राण र अन्तस्करण, यो समष्टि रूप जुन शरीर छ यसलाई यो सबैभित्र प्रकाशको जीवको ध्यान गरौँ। मैले योभन्दा अगाडि छोटो छोटो भनेको छु, अलिकति लामो समय 5 देखि 10 मिनट, 20 मिनट, 15 मिनटसम्म यहाँले ध्यान गर्नुभयो भने यो जागरण भइहाल्छ, स्वत थाहा हुन्छ। सुरुमा ध्यान गर्दाखेरि पञ्च ज्ञानेन्द्रियमा गरौँ, कर्मेन्द्रियभित्र गरौँ, पञ्चप्राणमा गरौँ, अन्तस्करणमा गरौँ, यो आफ्नो आफ्नो एउटा एउटा क्षेत्र छ। र यी सबै तत्त्वहरू, यी 19 तत्त्वहरू नै एकदम सक्रिय भएको ध्यान गरौँ। यो भित्र बलको प्रवेश भएको, ज्ञानको प्रवेश भएको, ध्यानको, शान्तिको, आनन्दको प्रवेश भएको ध्यान गरौँ।
यसरी यो ध्यान कुनै पनि समयमा गर्न सकिन्छ। हामी गाडीमा, प्लेनमा, कारमा यात्रा गरौँ, जाग्रत अवस्थाको सबै अङ्गमा ध्यान गरेर सबै अङ्गको आनन्द लिन सकिन्छ। सबै अङ्गले पूर्ण कार्य गर्दैछन्। हामी टेबल वर्क गर्दैछौँ अफिसमा, यसै गरी ध्यानयुक्तै भएर कार्य गर्दाखेरि लेखन शैली पनि राम्रो हुन्छ, सबै क्षेत्रमा प्रगति हुन्छ। हामी आफ्नो खेतबारीमा काम गर्छौँ त यो स्थितिमै रहेर काम गर्नाले सबै अङ्ग प्रत्यङ्गहरूले राम्रोसँग कार्य गर्दैछन्। कुनै पनि क्षेत्रमा रहौँ र यो जाग्रत अवस्थालाई नै स्वरूपमा, जाग्रत अवस्थाकै स्वरूपलाई ध्यान गर्दै हामीले कार्य गर्यौँ भने योग कर्मसु कौशलम भनेको जस्तै सबै कर्ममा कुशलता प्राप्त हुन्छ। र हामीले आफ्नो स्वरूपमा, आफ्नो चेतनमा रहेर, आफ्नो ज्ञानमा रहेर, आफ्नो विवेकमा रहेर, होसमा रहेर कार्य गर्छौँ। यस प्रकारले कार्य गर्नाले हजुरहरूको जीवनमा सदा नै सुख, शान्ति, आनन्द, शारीरिक सुस्वास्थ्य, मानसिक सन्तुलन, बौद्धिक विकास, आत्माको जागरण हुन्छ। अब एकछिन पुनः ध्यान गरौँ, जाग्रत अवस्थाको ध्यान गरौँ। पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चप्राण, अन्तस्करणलाई एक समष्टि रूपमा सबैभित्र जीवको ध्यान गरौँ। प्रकाशमय छ, जीव बनेको प्रकाशमय तत्त्व छ, जसको शक्तिद्वारा यिनीहरूले शब्द, स्पर्श, रूप, रस, गन्ध लिने जीव नै हो। बोल्ने शक्ति, हातको गति शक्ति, प्रजनन शक्ति, मल विसर्जन शक्ति, गति शक्ति जीवकै हो। प्राणभित्र रहेर प्राणको जति कलाहरू छन् ती सबै जीवकै शक्ति हो। अन्तस्करणभित्र जुन चेतनको भाव, मनको तर्क वितर्क, बुद्धिको विवेक ज्ञान, अहंकारको अहमभाव, यी सबै जीवको नै कला हो। यसरी ध्यान गर्नाले हाम्रो जाग्रत अवस्था अत्यन्तै सुन्दर ढङ्गले चल्दछ र सदा नै हामी सुस्वास्थ्य निरोगी रहन्छौँ। ओम शान्ति शान्ति शान्ति।